आज हामी चाहिँ महाङ्काल गाउँ, महाङ्काल होइन, बागमती गाउँपालिका, बागमती गाउँपालिकामै आज हाम्रो चाहिँ बास हुने सम्भावना छ होइन त।
बागमती गाउँपालिका वडा नम्बर 7 गिम्दि।
आज हामी बसेका यहीँ बागमती गाउँपालिकै होइन त, गिम्दि, गिम्दि ललितपुरको अन्तिम भेग। यहाँबाट उतापट्टि चाहिँ हाम्रो के अरे आउँछ मकवानपुर, हेटौँडा सुरु हुन्छ यहाँबाट उता चाहिँ।
मकवानपुर।
यो चाहिँ ललितपुरको अन्तिम भाग। म चाहिँ ललितपुरको सम्पूर्ण ठाउँ पुगेँ आजबाट। अब चाहिँ आजबाट चाहिँ सम्पूर्ण ठाउँ पुग्यो होइन।
आजबाट म त अस्ति नै आएको।
ठुलादुरुङबाटै आएको हामी, ठुलादुरुङबाट आएको हो एकदम।
हाम्रो स्वदेशी बनाउने जग्गा आइसक्यो।
ए म त यता गाउँ त निस्केको के के भयो हुन्छ नि। भ्लग बनाऊ है, भ्लग बनाऊ है।
ल भयो,
फसियो फसियो आज ससुरबा, फसियो त आज। पहिरो गएछ बाटा, बाटा पहिरो गएछ है। ल हेर्नुहोस् भाइ, फसियो त आज, पानी पनि आयो।
फस्यो नि हेर्नु त, सिमसिम पानी पनि परिरहेको, बाटो यस्तो छ, खाल्डो यत्रो छ, कति बेला बन्ने हो, हाम्रो गाडी त्यहीँ छ। अहिले यो बाटोमा होइन, मैले साउन बर्खे बिदा हुन्थ्यो नि, एक महिना बिताएको यो बाटो खन्दै थियो, पहिलो ट्र्याक खन्दै थियो, डोजरमा बस्ने के
ए डोजरमा बसेर बाटो खने हेर्ने।
बाटो हेर्ने एक महिना। 5 कक्षामा पढ्थेँ म होइन। डोजरको ऊ चाहिँ ड्राइभर चाहिँ साथी के, अनि उसलाई हरेक दिन मासु चाहिने होइन, एक दुई चौका मासु पनि खान पाइने हेर्नु होइन।
मजा
उसको टिफिन चाहिँ बोकेर आउने के घरदेखि यहाँसम्म। हाम्रो घरमा बस्थ्यो समितिमा हाम्रै अङ्कल।
ल्याइदिने जिम्मा। ससुरबा फस्यो त, पानी पनि आयो, बिच बाटोमा खाल्टो,
त्यस्तो केही हुँदैन। गिद्धलाई सिनो देखाउनु पर्छ।
बस उसै आफैले भेट्छ।
हुँदैन के हो मान्छे कङ्ग्रेस मात्रै मिडियाले मान्छे कता भन्दा पहिला पहिला।
यो ठुलादुर्लुङ चाहिँ कफीको लागि एकदम प्रख्यात ठाउँ हो। यहाँ चाहिँ प्रशस्त कफी फल्छ, कफी फल्ने सिजन रहेछ अहिले।
लाउन नि रहेछ, तपाईँले हेर्नु लाउनु।
यो चाहिँ कफी बेरी, कफी बेरी यो पाक्ने बेला हुँदैछ अहिले। कफी बेरी हो यो चाहिँ। यहाँ अहिले मजाले फलिरह। यो पाकेपछि रातो रातो हुन्छ यो। सिलौटो लोरो, जाँतो सिलौटो लोरो बनाउने ठाउँ रहेछ यहाँ चाहिँ।
जाँतो। ऊ पनि हुन्छ नि त,
कल्चरल राख्नु
सिलौटो लोरो रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्,
हेलो,
यो ढुङ्गो चाहिँ गते ढुङ्गो भन्ने जातको रहेछ यो सिलौटो। यी जाँतो पनि रहेछ यहाँ। यी
म मिलाएर दिएँ, जाँतै लैदिन्छु नि।
जाँतो, यो चाहिँ जाँतो चक्की, चक्की जाँतो हो यो चाहिँ।
यसो राख्नु नि हुन्छ नि सोपिसमा गएर।
यो चाहिँ अब हामी सिलौटो लोरो किन्ने भनेर आएको, खै यहाँ अब कोही पनि रहन्छन्, अब के हुन्छ हेरौँ।
होइन, क्यामेरामा टक्क
ललितपुरको एकदम दुर्गम भेग। खासमा यो पहाड भिर भने चाहिँ दुःख नै हो नि त।
बाँदर लड्ने भेट्छ।
बाँदर लड्ने भिड छन्, दुःख हो यो चाहिँ एकदम। यस्तो ठाउँमा नि मान्छेहरू बसिरहेछन् यी, यस्तो यस्तो ठाउँमा घरहरू बनाएर बसिरहन्। यहाँ हामी चाहिँ लोरो किन्ने भनेर आँट्या, सिलौटो लोरो किन्ने भनेर आँट्या। अब यहाँ बेच्ने मान्छे रहन्छन्, एकछिन कुरौँ यहाँ कोही आउँछन् कि। एकदम दुःखद, दुःख एकदम। एक दिन आउनु त रमाइलो हो, तर यहीँ बसेर जिन्दगी चलाउनु त एकदम दुःखको ठाउँ हो यो। यस्तो पहाड यति माथि, पुरै 6 महिना पुरै बादलले घेर्ने ठाउँ।
बद्री सर, ठुला दुर्लुङको आँपको बगैँचा यो चाहिँ आँपको बोटेहरू छ यहाँ, टन्न आँप फल्या छ। आँपको सिजन अलि हुँदैछ अब, भर्खर यहाँ पाक्ने बेला हुँदैछ। यो केरा र आँप कफी, केरा आँप र कफी चाहिँ यहाँ पाइन्छ। ठुला दुर्लुङको चिया,
म पनि यहाँ बद्री नै बोले बोल्नु चाहिँ ताबुको यहाँ उहाँको बद्री सरको नम्बर यहाँ रहन्छ, अनि तपाईँको नम्बर यहाँ पार्वती म्याडमसँग दिएर गरे, उहाँको नम्बर भनिदिनु नि फेरि मलाई।
गरिब तातो ठाउँको चिया कस्तो छ? यहाँ आँप टन्नै फल्याएको छ भाइ होइन?
हो
आँपको सिजनमा ट्याक्क हामी आउनुपर्छ है यहाँ। हुन त अब अलिअलि हुने खाने बेला हुन लाग्यो होला,
हुन्छ, ठ्याक्क यहाँ कुहिरोले ढाक्यो कि ट्याक्क यहाँनिर चाहिँ यस्तो दामी थियो।
हुन त अब अहिले नै खानु हुन्छ होला, अलि काँचो छ होला है अहिले त।
हुन्छ हो।
बद्री सरको चिया र काँक्रो।
तपाईँले पनि गर्दैन, म पनि गर्छु।
ल बद्री सर, चिया र काँक्रो।
एकदम स्पेसल।
अनि आज को छ ओडामा, को छ त आज? 98 100 भयो यहाँ
हुन्छ, कहाँनिर हो त्यसको?
कहाँ हो खोज्नु पर्ने छ कि? ए मान्छे आएको
त्यही उनीहरूलाई थाहा भइहाल्छ नि, मदनलाई
मदनलाई थाहा हुन्छ, तर 7 बजेमा सबै
भोलि बिहान हेरेर जानु पनि भ्याइन्छ नि। अर्को काइरो पनि त छ नि पसल राखेर बस्यो भवानीको काका के
चोरै सबैले महाकाल सिधै
महाङ्काल सिद्धि अब गिम्दि हो, बागमती गाउँपालिका प्रवेश।
अझै छ यतापट्टि, उहाँ पारिपट्टि छ
ओए सिस्नागारी सिस्नोगारी,
दुनियाँ नै अर्को छ।
अलि हल्लिने भयो, हल्लिन्छ तर यो राम्रो ठाउँ छ। ए
महाङ्काल गाउँपालिकादेखि बागमतीसम्म हुन्छ नि।
बागमती गाउँपालिकाको यो कुन ठाउँ हो यो?
कहाँनिर के भन्नु पऱ्यो अरे, सोध्नु पऱ्यो अरे।
कटुवा होइन त? बागमती गाउँपालिका कटुवा आइपुग्यो अहिले,
यस त्यहाँ मन्दिर पनि रहेछ बन्दै गरेको, निर्माण हुने।
भक्कमान बिहान।
देवेन्द्रलाई चिन्छु, राजुलाई चिन्छु होइन।
यो चाहिँ तल देखिया बागमती खोला,
अहिले त लाइटरपट्टि जानुपर्छ केरा लिनु।
यो चाहिँ बागमती गाउँपालिका गिम्दि। बरको रुख रहेछ ठुलो, यो धेरै ठुलो बरको रुख। बागमती गाउँपालिका गिम्दि, बागमती खोला, यो काठमाडौँबाट बगेको खोला यहाँ आइपुग्छ। यतापट्टि बस्ती, यो चाहिँ बागमती खोलाको किनारमा बस्ती भएको राम्रो ठाउँ रहेछ यो। यो चाहिँ खासै यो चाहिँ साँच्चै नै राम्रै ठाउँ हो। यो चाहिँ बस्नलाई नै राम्रो तातो ठाउँ, तराई जस्तो तातो ठाउँ रहेछ यो चाहिँ। आज हामी चाहिँ यो बागमती गाउँपालिका गिम्दि आइपुगेका छौँ। आज हाम्रो बसाइ यहीँ हुने सम्भावना प्रबल छ। आज हामी चाहिँ यतै बस्छौँ होला। यहाँ चाहिँ ठाउँ त धेरै रमाइलो छ, तर जति माथिको दुःख देख्यो तर यहाँ चाहिँ त्यति दुःख जस्तो लाग्दैन। यो ठाउँ हेर्दाखेरि चाहिँ अलिकति सहजै जस्तो देखिन्छ। यहाँसम्म ठाउँ तराई जस्तो ठाउँ चाहिँ देखिन्छ यो। यहाँ चाहिँ एउटा लज्जावतीको झार देखियो, यसलाई चाहिँ छुँदाखेरि यो पक्लक्कै मर्छ। यो चाहिँ लज्जावती हो, यो छुँदाखेरि चाहिँ यसरी हो।
यो यसलाई चाहिँ अब छोएपछि सर्लक्क यो ओइलाउँछ। यसको सेन्सर चाहिँ कडा, कसैले टच गर्ने बित्तिकै ट्याक्क। यहाँ अर्को पनि भेट्यो, यसलाई
लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ।
ट्याक्कै। लजावतीलाई हाम्रो लजाउँदैछन् हाम्रो मनोज भाइ चाहिँ यहाँ लजावती झारेलाई चाहिँ लजाउँदैछन् यहाँ।
ल यहाँ पनि छ त।